नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट कुरा ल्याएर उपस्थित भएको छु हैन। धेरै साथीहरूले सोध्नुहुन्छ कोरियामा आइसके पछाडि, स्टुडेन्टमा आइसके पछाडि चाहिँ वर्किङमा भिजा चेन्ज गर्न मिल्छ कि मिल्दैन हैन। अनि म डिफोमा आएँ, डिफोबाट चाहिँ एकैचोटि म वर्किङमा चेन्ज गर्न मिल्छ कि मिल्दैन हैन। अनि स्टुडेन्टहरूको फ्युचर चाहिँ कस्तो हुन्छ कोरियामा आइसके पछाडि भन्ने यो क्वेसन चाहिँ अति धेरै आउँछ हैन। अनि यो क्वेसन एकदम जायज क्वेसन पनि हो, किन भन्दाखेरि कुनै पनि एउटा विदेशी भूमिलाई आफ्नो गन्तव्य बनाउँदाखेरि त्यहाँ गएर मेरो फ्युचर चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर जानिराख्नु चाहिँ हाम्रो आफ्नो ऊ पनि हुन्छ हैन। त्यो भएको भएर मैले आफूले देखेको, आफूले भोगेको हैन, म चाहिँ फ्याक्टको उसमा पछाडि गएर अनि एक्सपिरियन्स बेस कुराहरू चाहिँ यहाँ सेयर गर्नेछु आज चाहिँ हैन। त्यस पछाडि चाहिँ कोरियाको नियममा चाहिँ के के छ, कस्तो कस्तो छ त्यो कुराहरू सबै भन्ने छु हैन। जस्तो हामी अब डिफोबाटै जाउँ। डिफोमा तपाईँ आइसके पछाडि डिफोमा आइसकेको स्टुडेन्टहरूले सिधै वर्किङमा चेन्ज गर्नको लागि कुनै पनि अप्सन छैन हैन। त्यसमा तपाईँले चेन्ज गर्दा सक्दै सक्नुहुन्न। तपाईँको लागि अर्को अप्सन के हो भन्दा तपाईँ डिफोबाट सिधै डी टूमा आउने, डी टूमा आइसके पछाडि चाहिँ यहाँको कुनै एउटा सर्टिफिकेट हातमा पाउनुभयो भने, युनिभर्सिटीको सर्टिफिकेट हातमा पाउनुभयो भने तपाईँले वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ है। त्यस पछाडि अब हामी जान्छौँ डी टूमा। डी टूमा आइसके पछाडि चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ। यहाँको हाम्रो आफ्नो युनिभर्सिटीको कार्यकाललाई ठ्याक्क सकाएर होइन, तपाईँ अब ब्याचलर सकाउनु भयो आएर एज अ ब्याचलर स्टुडेन्टको रूपमा आउनुभयो र ब्याचलर सकाउनु भयो, त्यस पछाडि चाहिँ तपाईँले केही गर्न चाहनुहुन्छ भने चाहिँ कोरियामा विभिन्न टेस्टहरू हुन्छन्। जस्तो डिफोमा आउने स्टुडेन्टहरूले सिधै चाहिँ आफूले ल्याङ्ग्वेज राम्रो भएको कारणले उनीहरूले डी टूमा आइसके पछाडि उनीहरूले अङ्ग्रेजीबाट आफ्नो ब्याचलर सकाए पनि उनीहरूसित के अरे कोरियनको राम्रो नलेज हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूले सिधै चाहिँ या कोरियाको कुनै पनि कम्पनीहरूमा होइन आफूले जुन पढिराखेको सब्जेक्ट थियो त्यही अनुसार चाहिँ आफूले कामहरू चेन्ज गर्न अथवा काम गर्न पाउँछ। त्यो सँगसँगै चाहिँ के छ भन्दा हामीले डी टूमा हामीले डी टू सकाउने बित्तिकै चाहिँ होइन, डी टूमा जस्तो मैले ब्याचलर सकाएँ, मास्टर सकाएँ भने त्यस पछाडि पनि हामीसित एउटा D10 भन्ने भिजा आउँछ होइन। त्यो भिजा भनेको जब सर्चिङ भिजा हो कि होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जबहरू सर्च गर्ने होइन, आफूले जुन पढेको छ त्यही अनुसार चाहिँ जब सर्च गर्ने, इन्टर्न गर्ने होइन, अनि त्यस पछाडि चाहिँ काम पाइसके पछाडि चाहिँ काम गर्ने भिजा भनेर चाहिँ हामीलाई D10 को भिजा दिन्छ। त्यो चाहिँ तपाईँ अब उसमा के अरे ब्याचलरमा आउनुभएको छ भने ब्याचलर पछाडि पनि बस्न सक्नुहुन्छ, अथवा तपाईँ मास्टर्समा हुनुहुन्छ भने मास्टर्स पछाडि पनि बस्न सक्नुहुन्छ। त्यसको अवधि भनेको 2 वर्ष हुन्छ होइन। त्यो भनेको हाम्रो जब सर्चिङ भिजा हो। यसमा चाहिँ हाम्रो कुनै पनि पैसा आउने जाने आफ्नो खातामा यताउता हुन्न, पैसा आफूले म कामदार हुँ भनेर कामदारको हिसाबले काम पनि गर्न पाइन्न, त्यो भनेको चाहिँ होइन। अब अर्को अप्सन भनेको छ के छ भन्दाखेरि कोरियामा चाहिँ एउटा कोरियन सरकारले लिने होइन एउटा टेस्ट हुन्छ होइन, त्यसलाई हामी किप भन्छौँ, KIIP keep भन्ने हुन्छ होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो लेभल टेस्ट हो होइन। लेभल टेस्टमा चाहिँ 5 लेभलसम्म चाहिँ हामीले कटाइयो भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ, टपिकहरूको आइल्सहरूको भनेको 2 वर्षको ऊ हुन्छ होइन, एक्सपायरी डेट हुन्छ भने किपको कुनै पनि एक्सपायरी डेट हुन्न। यदि तपाईँले एकचोटि 5 लिनुभयो भने तपाईँ कोरियामा बस्दासम्म चाहिँ त्यसले चाहिँ काम गर्छ, तर एजुकेसनल फिल्डमा चाहिँ काम गर्दिन होइन। तर त्यसले चाहिँ तपाईँ कामको खोजीमा हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने त्यसले चाहिँ लाइफ टाइम हो कि त्यो एकचोटि दिइसके पछाडि चाहिँ त्यो आइरहन्छ होइन, त्यसले काम गरिरहन्छ, तर 5 लेभलले मात्र। तर त्योभन्दा तलको लेभलहरू चाहिँ एक्सपायर हुन्छ, त्यसलाई चाहिँ तपाईँले दिइराख्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा जस्तो ब्याचलर पढ्दा पढ्दै तपाईँले कोरियन ल्याङ्ग्वेजको लेभल अहिले चाहिँ 3 बनाएको छ, अब छिट्टै 4 बनाउँछ भन्ने कुरा छ होइन। तपाईँले किप 3 पास गरिसक्नुभयो भने चाहिँ तपाईँले सिधै आफूले चाहिँ कुनै पनि कम्पनीमा काम खोजेर होइन F2R भन्ने भिजा आएको छैन, F2R भिजामा चाहिँ आफूलाई कन्भर्ट गर्न सक्नुहुन्छ। F2R भिजाको लागि चाहिँ त्यो भिजा भनेर चाहिँ कस्तो भन्दाखेरि यो एरियामा भएको चाहिँ तपाईँले काम गर्न पाउनु भएन होइन, सिटी एरियामा चाहिँ, तर गाउँको एरियामा चाहिँ तपाईँले गएर काम गर्न पाउनुहुन्छ होइन। अनि त्यसमा चाहिँ एनुअल्ली तपाईँले यति पैसा कमाउनु पर्ने भन्ने त्यो एउटा क्राइटेरिया हुन्छ। यदि तपाईँहरूले F2R भिजाको बारेमा बुझ्न चाहनुहुन्छ भने मैले अर्को भिडियो अवश्य लिएर आउनेछु र त्यसमा भन्नेछु होइन। आज चाहिँ मैले हाम्रो फ्युचर के छ त होइन, काम गर्न पाइन्छ कि पाइन्न अथवा आफूले फर्दर स्टडीको लागि के गर्न पाइन्छ भन्ने विषय लिएको आएको के अरे विषय उठान गरेको भएर म त्यो मात्र भन्छु होइन। त्यस पछाडि हामीसित अर्को अप्सन रहेको छ E7 होइन। E7 को लागि चाहिँ कस्तो हुन्छ भन्दा कतै कतै चाहिँ अब तपाईँले यसमा पनि ल्याङ्ग्वेज मेन्डेटरी हुनसक्छ होइन, तर कुनै कम्पनीले तपाईँलाई यत्तिकै कामदारको रूपमा म राख्छु, यसले गर्न सक्छ, यसले ल्याङ्ग्वेज नजाने पनि मेरो कम्पनीमा चाहिँ चल्छ, अथवा विदेशी कम्पनीहरू होइन, नेपालको आफ्नै कम्पनीहरू हुन्छ, नेपालीहरूले खोलेको कम्पनीहरू, त्यस्तो क्षेत्रमा दिइने भिजा भनेको चाहिँ E7 visa हो। E7 भिजाको लागि चाहिँ कतै कतै ल्याङ्ग्वेज टेस्टहरू पनि पास गर्नुपर्ने हुन्छ भने कतै कतै चाहिँ ल्याङ्ग्वेज टेस्ट पास नगरिकन पनि त्यसमा चाहिँ काम गर्न पाइन्छ। अनि कतै कतै चाहिँ यहाँको दलालहरू पनि धेरै हुन्छ होइन, F2R को लागि पनि दलाल चाहिन्छ, E7 को लागि पनि दलाल चाहिन्छ, उनीहरूले पैसा लिएर पनि पैसा खाएर त्यो भिजा चाहिँ हामीलाई कन्भर्ट गर्न सक्छन् है।
त्यो सँगसँगै चाहिँ अब कोरियामा आइसके पछाडि अब कोरियामा जस्तो तपाईँ चाहिँ ब्याचलरमा आउनुभयो, तर म कति वर्ष बस्न पाउँछु त कोरियामा भन्ने धेरैको मनमा कौतूहलता हुनसक्छ होइन। त्यसको बारेमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले ब्याचलर सकाउनु भयो, मास्टर्स पढ्छु भने मास्टर्स पायो, पिएचडी पायो, त्यसरी नै आफ्नो जति बस्ने जो अवधि छ त्यसलाई चाहिँ हामी लम्बाउन सक्छौँ होइन। त्यस पछाडि चाहिँ कोरियामा पिआर पाइन्छ कि पाइन्न भन्ने विषय छ, यो एकदमै महत्त्वपूर्ण विषय हो होइन। अब यसमा चाहिँ मैले देखे अनुसार चाहिँ धेरै स्टुडेन्टहरूले आएर F2R बनाइहालेको चाहिँ धेरै चाहिँ हुनुहुन्न होइन, कम हुनुहुन्छ होइन। पिआर पाएको F2R होइन, F2 पाएको चाहिँ होइन। F2 चाहिँ अब यो पनि फेरि लङ टर्म एकदमै त्यो ऊ भनेर राम्रो पिआर भनेर पिआरै त होइन, त्यसको लागि चाहिँ F5मा जानुपर्ने हुन्छ। F2 लिएको पनि धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि पाउनु भएको छ होइन। अनि F5 पायो भने चाहिँ F5मा कम्तीमा पनि 10 वर्षसम्म आफू बस्न पाइन्छ होइन। त्यो चाहिँ अब आफ्नो पिआर जस्तै हो। जस कोरियामा आफूले भिजाहरू कन्भर्ट गर्न सक्ने माध्यमहरू धेरै छन् होइन, कतै भाषा पनि चाहिन्छ, कतै भाषा पनि चाहिन्न। भाषा अब स्टुडेन्टमा आइसके पछाडि तपाईँको भाषा राम्रो छ भने तपाईँले, तर तपाईँसित एउटा कुरा चाहिँ हुनुपर्छ, कोरियाको चाहिँ युनिभर्सिटीमा पढेको तपाईँहरूसित चाहिँ होइन डकुमेन्ट चाहिँ हुनु पर्यो कि होइन, तपाईँसित चाहिँ म यसबाट पास गरेको, म कोरियामा बसेको हुँ भनेर होइन। यसरी नै कोरियामा फ्युचर कामको हिसाबले हेर्ने हो भने यता यो फ्युचर छ होइन। अनि अर्को हाम्रो अब स्टडीको हिसाबले हेर्ने हो भने तपाईँ अब कतै राम्रै सब्जेक्ट पढ्दै हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ भने कोरियामा एकदमै राम्रो आफ्नो गन्तव्य हुनसक्छ। किन भन्दाखेरि कोरिया आइटीको सेक्टरमा पनि एकदम धेरै टपमा छ होइन। अब मेडिकल फिल्डमा गयो भने पनि टपमा छ। अब आफूले राम्रो गर्न सक्यो भने चाहिँ यहाँ राम्रो आम्दानी गरेर राम्ररी बस्न सकिन्छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि कोरियामा जस्तो आफू तपाईँले चाहिँ सोच्नुहुन्छ अस्ट्रेलियाको, युएसको, युकेको जस्तो म लाइफस्टाइल जिउँछु भन्नु सोच्नुहुन्छ भने त्यो चाहिँ छैन। यहाँ चाहिँ अब कोरिया भनेको, जापान भनेको चाहिँ एकदम हार्डवर्किङ देशहरू हुन् होइन। यहाँ चाहिँ तपाईँले हार्डवर्क गर्नै पर्ने हुन्छ, लाइफस्टाइल पनि त्यो अनुसारको छैन, व्यस्त व्यस्त बिजी बिजी हुन्छ होइन। त्यही भएर यहाँको जीवन हेर्दाखेरि त्यसरी नै बितेको हुन्छ। तपाईँ अब लङ टर्म छोराछोरीलाई राख्छु, म पनि बस्छु भन्ने हिसाबले हेर्नुहुन्छ भने तपाईँ अब कोरियन स्पिकिङ कन्ट्री हो होइन, इङ्ग्लिस त्यस्तो चल्दैन, त्यही भएर अब फेरि कोरियामै बस्छु भन्ने भने तपाईँले आफूले डिसिजन गर्न सक्नुहुन्छ, डिसाइड गर्न सक्नुहुन्छ तपाईँ आइसके पछाडि चाहिँ होइन, आफूले कुन भिजा चेन्ज गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने। अनि कोरियामा अहिले रुलहरू पनि नयाँ नयाँ आएको छ, त्यसको बारेमा केही जान्न चाहनुहुन्छ भने मलाई सोध्नुहोस्, म त्यसको जवाब दिनेछु। त्यो सँगसँगै चाहिँ अब धेरै साथीहरूले फेसबुकमा पनि मेसेज गर्नुहुन्छ। फेसबुकमा चाहिँ म एकदमै धेरै व्यस्त हुने भएको कारणले गर्दाखेरि मेसेजहरू रिप्लाई गर्न पाइराखेको हुन्न। मलाई अवसर मिल्यो भने चाहिँ म यस्तै भिडियोबाट चाहिँ आफ्नो कुराहरू राख्नेछु। आजको लागि यति नै गर्छु होइन। भोलि अब तपाईँहरूलाई केही कुरा जान्नु छ, बुझ्नु छ भने चाहिँ सिधै मलाई अर्को भिडियोमा अथवा कमेन्टको तल कमेन्ट बक्समा, अब फेसबुकमा भन्दा पनि कमेन्ट बक्सको तल चाहिँ तपाईँले मेसेज गर्नुभयो भने म अवश्य पनि अर्को भिडियो ल्याएर आउनेछु होइन। फ्युचर कस्तो छ, के छ, कस्तो छ, कसरी हामी कोरियाको जीवनलाई सहज बनाउन सकिन्छ अनि आफू आउनको लागि चाहिँ के के छन् भन्ने कुरा चाहिँ भन्नेछु। आजको लागि यति नै। Take care, keep smiling, bye bye, अन्यङ।